मनैदेखि हाम्रो नमुना टोल विकास संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यता हाम्रो साडी लगाएर एकदमै राम्री राम्री भएर आउनुहुने हाम्रो महिला दिदीबहिनी समूहका सम्पूर्ण सदस्यज्यूहरू लगायत उहाँ अध्यक्ष सचिव को को हुनुहुन्छ उहाँहरूलाई पनि मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै मेरो यही दुई शब्द यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। नमुना टिआलका अध्यक्ष श्री फुलकुमारी राईजी हुनुहुन्थ्यो, उहाँले भने जस्तै पक्कै पनि हामीले चाहिँ यो साना साना बालबालिकादेखि नै अलिकति घरबाटै हेरचाह राम्रोसँगले गऱ्यौँ, के खान्छ, कता जान्छ, तपाईँ हामीले खाजा खानाको लागि दिएको पैसाले कहाँ कसरी सदुपयोग गर्दैछ भन्ने कुराहरूमा निगरानी गऱ्यौँ भने भविष्यमा यी केटाकेटीहरू चाहिँ लागु औषध दुर्व्यसनी हुनुबाट पक्कै पनि बाँच्छ भन्दै म फेरि पनि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र कार्यक्रममा आफ्नो मन्तव्य राखिदिन हुनको निमित्त जेनजी पुस्तालाई प्रतिनिधित्व गर्दै भाइ अरविन्द राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक आदरणीय दाजुलाई यो बोल्ने मौका दिनुभएकोमा र आज हामी 180 औ हप्ताको यो लागु औषध दुर्व्यसनीको सचेतनामूलक भेलामा छौँ र हामीको चाहना, हामी सबैको चाहना त्यही हो, एउटै हो, हामी लागु औषध नगरौँ, युज नगरौँ होइन, लागु औषध अलिक मुक्त ठाउँ बनाऊँ भन्ने कुरो हो। र हामीले के कसरी लागु औषध चाहिँ रोक्न सकिन्छ भन्नेतिर पनि जानुपर्ने हुन्छ। हामी लागु औषध दुर्व्यसनी कसैले पनि नगरौँ भन्ने सबैको चाहना, हाम्रो एउटा भनौँ न युनिटी सबैको त्यही कुरा हो है। र लागु औषध गर्नुहुनेहरूले पनि एकदमै याद गर्नुहोला, हामी स्वस्थ रहनुपर्छ होइन, सुखी रहनुपर्छ र सबैजना हामी जस्तो जेन्जीहरू युवाहरू पनि धेरै जसो अब लागु औषध युज गरिरहेको देखिन्छ। उहाँहरूलाई पनि भन्न चाहन्छु सबैजना अलिक स्वास्थ्यको लागि ख्याल गर्नुहोला, लागु औषध युज नगर्नुहोला। हामी सबैजना एकदमै खतरा हुनुपर्छ, खतरा लागु औषध नगरिकनको खतरा क्या, लागु औषध गरेको खतरा फेरि अर्कै हुन्छ। त्यसो हुँदाखेरि लागु औषध नगरिकनको खतरा हुनु पर्यो होइन। अब धेरै त के भन्नु होइन, लागु औषधको यो भेलामा छौँ हामी, सबैजनाले युज नगर्नु होला है भन्न चाहन्छु म जेन्जीको तर्फबाट। नमस्कार, धन्यवाद।
ठाउँमा छ भने आफ्नो देशको लागि, आफ्नो भविष्यको लागि, घर परिवारको लागि तपाईँ हामीले चाहिँ समाजमा आएर समाजमा बसोबास गरिरहेछौँ भने यसले सामाजिकदेखि पारिवारिकदेखि आर्थिक रूपमा विभिन्न कुरामा असर पारिरहेको हुन्छ। र तसर्थ यति भन्दै म फेरि पनि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र यदि तपाईँहरू पनि कोही स्थानीयवासी पनि आफ्नो मन्तव्य राख्न चाहनुहुन्छ भने मलाई नाम टिपाइदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यति भन्दै म आफ्नो मन्तव्य राखिदिनको निमित्त श्रम संस्कृति महाअभियानबाट दिदीबहिनी समूहबाट हुनुहुन्छ निवर्तमान अध्यक्ष विष्णु कुमारी याख्याज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक राशिद खेबेज्यू, श्रम संस्कृति पार्टीका अध्यक्षज्यू, सम्पूर्ण महानुभावहरूलाई मेरो नमस्कार। विष्णु याखाबाट हामी लागु औषध दुर्व्यसन भन्दै हिँड्दै आएका आज 180 हप्ता भइसकेको छ। विभिन्न टोल टोल, विभिन्न चोक चोकमा हामी आएका छौँ र हामी लागु औषध त भन्छौँ, तर हामी छोराछोरीले मात्रै दोष नदिउँ, आमा बाउको पनि ठुलो भूमिका हुन्छ। किनभने आमा बाउ नै दुर्व्यसनमा छन् भने छोराछोरीले त्यसै पनि पत्याउने कुरै आएन। यो हामीले धेरै बुझ्नुपर्छ। र खुसीको कुरा पहिलाभन्दा अहिले धेरै राम्रो पनि भएको छ। हामीले धेरै राम्रो भएको महसुस पनि गरेका छौँ, किनभने हामी 3 वर्ष लगातार हामी चोक चोकमा हिँड्दै आएका छौँ। र अझै पनि भाइ बहिनीहरूलाई अहिले जेनजी भनिन्छ, उहाँहरूलाई एकदमै अनुरोध, तपाईँहरूले साथीले भनेको लाइलाइमा पनि नलाग्नु होला, आफ्नो पढाइलाई राम्रो ध्यान दिनुहोला, किनभने आफ्नो भविष्य बिग्रिन्छ। त्यही भएको कारणले हामीले चोक चोकमा आएर उभिने गरेका छौँ तपाईँहरूकै लागि, किनभने तपाईँहरू धेरै भविष्यमा ठुलो मान्छे बन्नु सक्ने क्षमता लिएर आउनुपर्छ, लिएर आएको हुनुहुन्छ। तपाईँहरू आफै बिग्रिनुहुन्न। धेरै कुरा हामी बोल्न हामी जान्दैनौँ, हामी काम गर्ने मान्छे, काम गर्न जान्दछौँ। त्यसैले यो आज म यहाँ दुई शब्द राख्ने मौका दिनुभयो कोमा धन्यवाद। र आज सबैजना यो टोलवासी सबैजना यति भेला हुनुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै म यहाँबाट बिदा भन्न चाहेँ। धन्यवाद। जय माटो, जय धरान।
मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। विशेष गरेर लागु औषध दुर्व्यसनी धेरै जसो चाहिँ धरानमा ज्यादा से ज्यादा जेनजी पुस्ता भनौँ न, लगभग लगभग 25बाट मुनि लगभग लगभग 16, 17, 12, 13 वर्षकोहरू पनि हुनुहुन्छ। म हाम्रै टोलमा पनि म अलिअलि यसो देख्छु, कतिपय भाइहरूलाई म पनि सम्झाउने काम गर्छु। र हामीले यसलाई जरैबाट निर्मूल बनाउन नसके पनि सकेसम्म यसलाई थोरै भए पनि न्यूनीकरण गर्ने, यसलाई कसरी चाहिँ रोकथाम गर्ने भन्ने नै छ। त्यसको लागि चाहिँ तपाईँ हाम्रो सम्पूर्ण अभिभावकको ठुलो जिम्मेवारी रहन्छ। आफ्नो बच्चालाई कस्तो बनाउने, के कुरामा चेक एन्ड ब्यालेन्स गर्ने भन्ने सन्दर्भमा पनि एउटा अभिभावकको चाहिँ एकदम ठुलो भूमिका रहेको हुन्छ। आफ्नो सन्ततिहरूलाई बिहान उठेदेखि बेलुकासम्म कसरी हेरचाह गर्ने, कहाँ हिँड्दैछ, कस्तो साथीभाइहरूसँग सङ्गत गरिरहेछ, के खाइरहेछ भनेर चाहिँ तपाईँ हाम्रो अभिभावकले पनि हेर्ने, विचार गर्ने ठुलो एउटा अभिभावकको पनि भूमिका हुन्छ। हामीले चाहिँ बिहान उठेर बच्चा कहाँ जान्छ, के गर्छ, कस्तो मान्छेसँग सङ्गत गर्दैछ भन्ने कुराहरू हामीले चाहिँ एकदमै विचार गर्नुपर्ने हुन्छ। र हामीले सकेसम्म तपाईँ हामी सबै चाहिँ एउटा जिम्मेवारी, सब जिम्मेवार अभिभावक भएर हामीले आफ्नो बच्चाहरूलाई, आफ्नो सन्ततिहरूलाई केयर गरौँ भने थोरै थोरै भए पनि धेरै त्यहाँनिर चाहिँ हामीले न्यूनीकरण गर्न सकिन्छ, आफ्नो बच्चाहरूलाई चाहिँ निगरानीमा राख्न सकिन्छ भन्ने जस्तो लाग्छ। र आज तपाईँहरू सबैजना हाम्रो चोकमा आइदिनु भएको छ, तपाईँहरू सबैजनालाई धन्यवाद। र यो अभियानमा तपाईँहरू अझै हातेमालो गर्दै अगाडि बढ्नुपर्छ भन्ने भनाइराख्दै मेरो दुई शब्द यहाँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
त्यसै गरी दिदीबहिनी समूहका यो हाम्रो टोलमा आइदिनु भयो, सबैलाई स्वागत पनि भन्न चाहन्छु। र विशेष गरी हामीले यो अभियान योभन्दा अगाडिको दिनमा पनि हामीले पनि मेयर हर्क साम्पाङको लागि यो टोलबाट, यो त्रिवेणी सुनौलो त्रिवेणी टोलबाट पनि हामीले योभन्दा अगाडि कालो पट्टी बाँधेर हामीले यो अभियान चलाएका थियौँ र बिचमा हाम्रो चाहिँ ग्याप भइरहेको छ। र मलाई यति धेरै खुसी लागेको छ कि जुन यो तपाईँहरूलाई 180 यो न्यूनीकरणको लागि, यो लागु दुर्व्यसन न्यूनीकरणको लागि तपाईँहरू आइदिनु भयो। यो क्षेत्रमा हामी बसेर पनि तपाईँहरूलाई केही सहयोग गर्नेछौँ र तपाईँहरू सँगसँगै विभिन्न ठाउँको टिमहरूलाई पनि तपाईँहरूले समेट्नुभयो भने अझ राम्रो हुनेछ। र जुन विगत तपाईँहरूले यो 180औसम्म पुर्याउँदै गर्दा पनि यो क्षेत्रमा तपाईँहरूले पहिलो पटक सायद मेरो नजरमा चाहिँ तपाईँहरू हुनुहुन्छ। र योभन्दा अगाडि हामीले धेरै चिजहरू चाहिँ 2 वर्ष अगाडि, म त यता बसेको धेरै भएको छैन, म अहिले यता बसेको चाहिँ 2 वर्ष जति हुँदैछ। र 2 वर्षभन्दा अगाडि म सुरुमा आउनुभन्दा अगाडिको यो टोलको मुहार र अहिले 2 वर्षभित्रको मुहार तपाईँहरूले गर्दा एकदमै क्वालिटी फेरेको मैले महसुस गरेको छु। सँगसँगै जुन तपाईँहरूलाई मैले यो चिजमा चाहिँ आज तपाईँहरू, म सधैँ क्यामेरा बोकेर हिँड्ने मान्छे, मेयर हर्क साम्पाङको लागि, श्रम संस्कृति पार्टीको लागि यताको जुन आदरणीय हाम्रो दाजु दिदीहरू हुनुहुन्छ उहाँहरूले सपोर्ट गर्दै गर्दा पनि कुनै बेला लाग्छ कि साला यो क्यामेरा बिसाएर म पनि त्यही क्षेत्रमा लाग्छु भन्ने एउटा अरूण पनि लिएको छु। कुनै दिन यति कुरा हो कि म तपाईँहरू समक्ष यो बाचा पनि गर्दछु कि कुनै दिन यो हातमा भएको यो क्यामेरा खेलाउने यो हातले एक न एक दिन ती माटोलाई समातेर ती तपाईँहरूको माटोको पछाडि लागेर देश बनाउने अभियानमा मैले पनि यति धेरै यहाँबाट मान्छे उठाउने एउटा जमर्को पनि गरेको छु। केही वर्ष तपाईँहरूसँग म एउटा यो बाचा गर्दछु कि केही समय केही टाइम लाग्ला र सँगसँगै मेयर हर्क साम्पाङ सँगसँगै आदरणीय यो हाम्रो सञ्चालक आज आइदिनु भएको तपाईँहरू दिदीबहिनी टिमहरूलाई यो हाम्रो सुनौलो त्रिवेणी नमुना टोल बस्तीको ठ्याक्कै सिमानामा बसेर यो कार्यक्रम सञ्चालन गर्दै गर्दा यति धेरै हाम्रो बस्तीका मान्छेहरू पनि चौडा छाती भएर हिँड्नुपर्ने अवस्था आएको महसुस गरेका छौँ। विशेष गरी यो टोलमा हामीले योभन्दा अगाडि पनि यो दुर्व्यसन लागु न्यूनीकरणको लागि चाहिँ केही चिजहरू चाहिँ गर्दै गर्दा पनि बिचमा हामीले हाम्रो अमृत दाईहरू हुनुहुन्छ, हाम्रो मनिषजीहरू हुनुहुन्छ, योबाट हामीले केही समयसम्म अगाडि बढाउनु पर्छ भनेर हिँडेका थियौँ। तर पनि बिचमा हाम्रो कुनै सल्लाह दिने मान्छे नभएको कारणले गर्दा हामीले केही हप्ता चलायौँ। त्यसपछि चाहिँ हामी अहिले मौन छौँ र तपाईँहरू आज आइदिनु भयो, हाम्रो लागि चाहिँ यो ढोका खोलेको महसुस गरेका छौँ। सँगसँगै यहाँका हाम्रो केही सबैजना त होइन, तर पनि धरानमा हुर्किएका नानी बाबुहरू, धनीका छोराछोरी त बाबुआमाले कमाएर त्यही कमाइले पोकेट खर्च दिन्छन्, त्यही पोकेट खर्च कहाँ प्रयोग गरिरहेको छ भन्ने बाबुआमाले हेरविचार गरेको हुँदैन। नानीहरू जति भन्छन् हाम्रो धरानमा कस्तो छन् भने धरानको एउटा सोसाइटी पनि हो, लाउरेको सहर भनेर चिनिने यो धरानमा बेलुका कुन ठाउँमा चाहिँ राम्रो होटेल, राम्रो क्याफे कहाँ छ त्यहाँ मजाले देख्न पाइन्छ। तर मेयर हर्क साम्पाङले उठाएको श्रमिकका छोराछोरी भने आफ्नो बाआमा बिहान बेलुका हात जोड्न दौडो परेर आफ्नो बच्चाको टिफिन खोसेर जुन आफ्नो नानीहरूको रहर मेटाउनका लागि दिएको पैसा कहाँ प्रयोग भइरहेको छ त्यो अभिभावकले बुझ्ने एउटा जरुरी पनि हो। र सँगसँगै यो टोलमा रहेका हामी सबै सचेत छौँ। सचेत हुँदा हुँदै पनि मेरो पल्लो घरको लाउरेका छोराछोरीले यति पैसा लिएर उसको छोराछोरीहरूलाई, उसको आफ्नो श्रीमती, आफ्नो घरको श्रीमती छोराछोरीहरूलाई चाहिँ सुनले धपक्क पारेको छ, म पनि त्यसमै जानुपर्छ, मैले पनि देखाउनु पर्छ भन्ने एउटा लैलैमा लागेर पनि विभिन्न ठाउँको छरछिमेकको हेरेर पनि आफ्नो छोराछोरीहरूलाई यति धेरै खर्चहरू गरिरहेको छ। तर त्यही खर्चले गर्दा उनीहरूले चाहिँ सिगरेट तान्नेदेखि लिएर गुर्खादेखि सुरु गरेर उनीहरू चाहिँ कुलोरमा फसिसकेको घरको मान्छेले पनि थाहा हुँदैन। किनभने यो धरान क्षेत्रमा यो पहाडमा हुर्केका, जुन पहाडबाट झरेका हामी सबै पहिला पुर्ख्यौली थलो भनेको धरान कसैको पनि होइन होला। केही मात्र यो अहिले हामी यो अभियानमा रहेका तपाईँ हामी यहाँ उपस्थित भएका 20% जति मात्रै धरानका बासिन्दा हुनुहुन्छ भने सबै पहाडबाट आफ्नो रोजीरोटी र आफ्नो भविष्य खोज्नका लागि हामी यहाँ झरेका सबै पहाडिया नै छौँ जहाँसम्म लाग्छ। र तपाईँ हामीले आफ्नो नानी बाबुहरूलाई टिफिन खर्च दिँदै गर्दा पनि कतिले उसको पेट भर्छ, त्यहीभन्दा लिमिटेसन तपाईँहरूले उसको कापी कलमहरू तपाईँहरूले दिइसकेकै हुन्छ, त्यसपछि कतिले उसलाई टिफिन पुग्छ, त्यही तपाईँहरूले हेरविचार गर्नुपर्ने यहाँको अभिभावकहरूको पनि धेरै देखिन्छ। सँगसँगै यहाँका अभिभावक एक दुईजना, सबै त म भन्दिनँ, तर पनि जुन अभियानमा लागिरहेको तपाईँहरूको पम्पलेट बोकेर हिँडिरहेको मान्छेले भरे बेलुका गएर चाहिँ उसले नै गाँजा प्रयोग गरिरहेको चाहिँ 100% हामीले भेटाएको पनि हो। र सँगसँगै तपाईँहरूलाई म यो अवगत गर्न चाहन्छु कि धरानको यो त्रिवेणी सुनौलो बस्ती, यो देवीथान साइड र यो छेउछेउमा चाहिँ यहाँ गाँजाको एउटा पकेट क्षेत्र, एउटा व्यापारको केन्द्र बनेको छ। यसमा पनि तपाईँहरू चाहिँ आइदिनु होला, तपाईँहरूको अनुगमन भइदिनु होला। अनुगमन गरिदिनका लागि हाम्रो टोलवासीले तपाईँहरूसँग बिन्ती बिसाउँछौँ र तपाईँहरूलाई यो आग्रह पनि गर्दछौँ। सँगसँगै यहाँ हामीले जो जति अहिले मेयर हर्क साम्पाङ जुन श्रम संस्कृति पार्टीको रूपमा चाहिँ यताको 50%, 95% चाहिँ यताको बस्तीहरू मेयर हर्क साम्पाङको लागि खटिरहेका छौँ र गरिरहेका छौँ। जुन यो विकास यो टोलको लागि तपाईँहरूले दुर्व्यसन मात्रै नभएर विकासका लागि अबको 10 वर्षमा हुनुपर्ने विकास अहिले आएको हामीले महसुस गरेका छौँ। साँच्चैको यो देश र यहाँको समुदायले चाहिँ कोल्टी फेरेको महसुस गरेका छौँ। र आज जुन तपाईँहरू हाम्रो नजरमा यो हाम्रो दुईटा टिएलओको सिमानामा आएर तपाईँहरूले यो श्रम संस्कृति पार्टी आदरणीय दिदीबहिनीहरूको टिम र यो 180औं यो लागु दुर्व्यसन न्यूनीकरणको कार्यक्रमहरू चलाउँदै गर्दा यति धेरै खुसी भएका छौँ कि अबको भोलिको दिनमा यो आज तपाईँहरू आएर हामीलाई 1 घन्टा जति समय दिनुहुन्छ, यो तपाईँहरूको 1 घन्टाको समयले गर्दा 5 जना 6 जना मात्रै यो दुर्व्यसनबाट बाहिर निस्केको छ भने यो हाम्रो लागि चाहिँ 90% चाहिँ हाम्रो रिजल्ट हो भन्ने हामी महसुस गर्नेछौँ। र जुन तपाईँहरूले यहाँका नानी बाबुहरू पनि कुनै कति धेरै आफ्नो छोराछोरीहरू चाहिँ सुधार केन्द्रमा राखेर निकालेका पनि छन् र छ पनि, र जुनले आफ्नो चाहिँ दुर्व्यसनबाट लागेका नानीहरू चाहिँ छुटेर पनि कुनै चाहिँ त्यही अवस्थामै छन्, तर कुनै कतिपय चाहिँ नानीहरू सुधार भएर आफ्नो गन्तव्यमा लागेको पनि मैले महसुस गरेको छु र प्रत्यक्ष मेरो आँखाले पनि देखिरहेको छु। र सँगसँगै म तपाईँहरूको लामो समय लिन चाहेन। आजको यो हाम्रो तपाईँहरूको कार्यक्रम, हाम्रो कार्यक्रम यो लागु दुर्व्यसन न्यूनीकरणको लागि चाहिँ अर्को पछि पनि तपाईँहरूले हामीलाई पनि सम्पर्क गर्दा हामी यति धेरै खुसी हुनेछौँ कि तपाईँहरूलाई यो भाषणमा मात्रै सीमित नभएर केही समय निकालेर चाहिँ सडक नाटकहरू बनाउनु भयो भने झन् अझ धेरै प्रत्यक्ष यो हाम्रो भाषणभन्दा पनि हामीले गरेका कुराहरूलाई चाहिँ प्रत्यक्ष रिजल्ट देख्न चाहन्छन् यहाँका बस्तीहरू।
आज यो मेरो दुई शब्द तपाईँहरूले राख्न दिनुभयो। त्रिवेणी सुनौलो त्रिवेणी टोलको सचिवको पद मात्रै होइन, मैले यो ठाउँको र यो गाउँको एउटा जिम्मेवारीले म थिचेको हो भन्ने म एकदम महसुस गरेको छु भन्दै यो मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। विशेष धन्यवाद सबैजनालाई।
लागु औषध सेवनकर्ताको मात्रै आयो, जो लागु औषधमा चाहिँ हुनु हुँदैन, रुममा लिनु हुँदैन भन्ने कुराहरू। तर लागु औषध सँगै चाहिँ मादक पदार्थ पनि हो। त्यो भएको कारणले गर्दाखेरि हाम्रो अभिभावकज्यूहरूले चाहिँ मादक पदार्थ पनि केटाकेटीलाई दिने बानी हटाउनु पर्यो। हामीले सिकेको पनि तपाईँको चाहिँ आफ्नो बाबुआमाबाट नै हो। जहाँ जहाँ दोकानबाट एक बोतल बियर लिएर चाहिँ पाहुना आएको छ भनेर। त्यो हुँदाखेरि चाहिँ केटाकेटीमा चाहिँ एउटा क्युरिसिटी भन्ने हुन्छ है, जुन इच्छा कस्तो कस्तो खालको हुँदो रहेछ, के किसिमको हुँदो रहेछ, त्यो एउटा त्यो चाहना। त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूले पनि सिक्दो रहेछ। तपाईँको बर्थडेमा होस्, फेयरवेलमा होस्, तपाईँको उनीहरूको बिहा पार्टीमा होस् अथवा गुन्यो चोलीमा होस्, हाम्रो त संस्कारले पनि दिएको हो। जहाँ रक्सी तोङ्बाहरू त बियरहरू त हामी घरमा खान्छौँ, वाइनहरू त मेरो आमाले दिनुहुन्छ, तुम्बाले दिनुहुन्छ, फुपूले निनीले भन्ने कुरा पनि हुन्छ क्या। त्यो भएको हुनाले चाहिँ मादक पदार्थ सेवनकर्ता पनि त्यति हानिकारक हो, जो चाहिँ तपाईँको लागु औषध प्रयोगकर्ता भन्छ हामी नि, जुन चाहिँ लागु औषध भन्छ नि, यो उपचार पनि तपाईँको लागु औषध भन्दा चाहिँ उपचार पहिलो निस्केको भनेको चाहिँ तपाईँको मादक पदार्थकै हो होइन। अब तपाईँलाई यो विषयमा चाहिँ अब खुलाएर विस्तृत रूपमा चाहिँ अगाडि बोल्न भन्न सकिँदैन, र पनि मैले यहाँबाट तपाईँहरूलाई के जानकारी गराएँ भन्दाखेरि लागु औषध भनेको चाहिँ तपाईँको पछाडि आएको, पछाडि भित्रिएको। त्योभन्दा अगाडि हाम्रो वर्ल्ड वारदेखि त थर्ड वर्ल्ड वारसम्म, first world war, second world war, हाम्रो बुवाहरूले होइन ब्रिटिस आर्मी हुँदाखेरि चाहिँ उनीहरूको चाहिँ रक्सी नै हुन्थ्यो अरे क्या। र मैले सुन्ने गर्थेँ मेरो कोमा बोजूहरूले पनि पहिला तपाईँको खेतबालीमा जाँदाखेरि होस्, चाहे घाँस दाउरा जाँदाखेरि होस्, खाजा भनेको मकै हुन्थ्यो अरे, जाँड हुन्थ्यो अरे क्या। त्यो भएको कारणले सुरुमा चाहिँ हामीले लागु औषधलाई भन्दा पनि तपाईँको मादक पदार्थलाई चाहिँ रोग बन्द गर्नुपर्छ। तपाईँको जुन तपाईँहरूले लिने लाने केटाकेटीलाई गर्नुहुन्छ नि, त्यो आफूले बन्द गरेर केटाकेटीको छेउमा चुरोट नखाने होइन, तपाईँको मादक पदार्थ नखाने गर्ने हुन्छ। र म चाहिँ रमेश राई, मङ्गलबारे घर धरान 11 पूर्व। अहिले चाहिँ म तपाईँको यो खोलापारी बस्छु। म चाहिँ तपाईँको यो फेलोसिप सर्कलको सदस्य र म चाहिँ अब सुधार केन्द्र एउटा संस्था छ। म चाहिँ नयाँ क्षितिज केन्द्रको तपाईँको प्रोग्राम कोअर्डिनेटर, त्यहाँको म सेकेन्ड म्यान है। यदि तपाईँको गाउँघरमा त्यो किसिमको कुलतमा फसेको कोही, मैले अघि त्यहाँ हाम्रो नमुना उहाँको टोल विकास संस्थाको अध्यक्षसँग उहाँसँग कुरा गरिसकेँ। यदि तपाईँहरूको गाउँघरमा कोही त्यस्तो फसेको छ लागु औषधमा अथवा मादक पदार्थमा फसेको इच्छुक व्यक्ति तपाईँले भेटेर आउनु सक्नुहुन्छ। न उहाँलाई मैले नम्बर छोडिदिएको छु, त्यहाँनिर तपाईँले उहाँसँग कन्ट्याक्ट गर्दा हुन्छ है। र अब आज खाँदाखेरिको अब मैले आफ्नो फेरि भन्नै पर्ने होला अलिकति थोरै 2 मिनटसम्म। म सेवन गर्दाखेरि होइन, मलाई चिन्ने मान्छेहरू मसँग बोल्दैन थिए, पर पर भएको थिए है। अब तपाईँको त्यहाँनिर चाहिँ मैले चाहिँ तपाईँको काँसको थाल चोर्नु भ्याइनँ कि आमाको होइन तपाईँको पैसा चोर्नु भ्याइनँ कि, त्यो केले गर्दा भन्दाखेरि मेरो लतले गर्दाखेरि हो। त्यो लतलाई चाहिँ भन्छ एडिक्ट होइन, एडिक्सन भन्छ नि हामी। तर हामीले चाहिँ जो पाए त्यो हिँड्छौँ, त्यसलाई त्यो खाने मान्छे दिएर एडिक्ट भन्छ, त्यो भन्छ नि। तर त्यो मान्छे चाहिँ एडिक्ट होइन, त्यो बेहोराले चाहिँ त्यस्तो गर्दो रहेछ क्या। अनि त्यो भएको हुनाले चाहिँ हामी केही पनि लाज पनि हुँदैन, घिन पनि हुँदैन। पुलिसले हामीलाई पक्रिन्छ भनेर जोगबनीमा थाहा छ, उता इन्डियन बोर्डरको पुलिसले पनि पक्रिन्छ, यता नेपालको पनि पक्रिन्छ। तर पनि हामी यहाँदेखिको 500 रुपियाँ लिएर जान्छौँ, त्यहाँ खाएर खान्छौँ मर्छौँ, अनि फेरि बोकेर आउँछौँ क्या। त्यो डर पनि हुँदैन क्या। बाबुआमाले भनेको कुरा त्यत्तिकै सुनिँदैन। हामी फस्ने भनेको लतले हो, हामीलाई साथीभाइले खुवाओस् आफूले इच्छाले खुवाओस्, तर तपाईँहरूको चोकमा भित्रिनु हुँदैन। यो लत चाहिँ यति नराम्रो हो। त्यो कारणले चाहिँ तपाईँहरूलाई चाहिँ मेयर साहबको यो कार्यक्रम तपाईँहरूको गाउँघरमा नभित्रियोस् भनेर चाहिँ तपाईँलाई चाहिँ यहाँले गाउँघरमा भित्रिनु भन्ने बित्तिकै तपाईँको गेटभित्र भित्रियो, गेटमा त भित्र भनेको तपाईँहरूलाई समस्या पर्छ।
भन्ने कुरा हो। हौ त्यसरी त अब हामी त अब पुलिस पनि आइरहेको हुन्छ, पुलिसलाई पनि पेटी दिएर हुन्छ कि होइन। बाउको अब युके आर्मीको बेल्ट राम्रै हुन्छ, बुट राम्रै हुन्छ, ड्याम बुट कम्ब्याट भएर नि हामीलाई छोडिदिन्छ, जति पक्रे पनि छोडिदिन्छ क्या। यहाँ ल्याएर कहाँनिर हो, यहाँनिर त थियो नि हौ, उसको शिविर पनि थियो यहाँनिर, त्यहाँ पनि हाम्रो साथीहरूले माओवादी साथीहरूले पनि पक्रेको, तर त्यो दिएपछि छोडिदिन्छ त। अनि त्यो उनीहरू त्यो भनेपछि मक्खै हुने, आफू हामीलाई छोडिदिएर त माल भएपछि मक्खै हुने। त्यो खाँदाखेरि जेल जीवन कति बस्यो बस्यो है, कति मान्छे कुट्यो। अब साथीको भाइलाई कुटो भन्छ, साथी आउँछ अनि डोज दिइहाल्छ, डोज खाएपछि फक्कै हान्यो खुकुरीले, खप्पै खानामा पस्यो, कोदो मुन्टो पारिदिन्छ, माथि टाउको पारिदिन्छ, घाँस काट्नु लाउँछ, भ्याउ त जम बनाउनु लाउँछ। अब यस्तो मोटो मान्छे कसरी गर्नु होइन? त्यो भएको कारणले गर्दाखेरि हामी समस्यामा परिन्छ। त्यो हामी त लागु औषध खाने मान्छे त समस्यामा परियो, तर के भन्दाखेरि मलाई निकाल्नु पर्यो नि त फेरि, अनि निकाल्नुलाई त वकिल लाउनु पर्यो, अनि लास्टमा आमालाई फेरि आमालाई दुःख। अब पैसा भएन भने बाउलाई भन्छ, बाबा बाहिर ल पैसा पठाइदिनु पर्यो, तपाईँको छोरा चाहिँ यस्तो गरेर, के को तेरो छोरा, म त यहाँ छु, तेरो छोरा हो त्यो भनेर यस्तो भन भनेर। अब तेरो मेरो पनि भइहाल्छ अब आमा बाउको बिचमा। त्यो गर्दाखेरि समस्या मैले गरेको समस्या, मैले खाएको मेरो आनन्दको लागि होइन, मैले रमाइलोको लागि, साथीभाइसँग हुलमुलको लागि। अब डन भन्ने चलन थियो नि त त्यतिखेर त, के आजभोलि जो पनि त्यही हो। त्यतिखेर दाइ दाइ भन्थ्यो होइन सबैले, के को दाइ हुँदो रहेछ क्या, म त घाँस काट्नु परेर टोइलेट सफा गर्नु लगाएर गएको छ, त्यो कहिलेदेखिको बसेको त जेलमा थानामा त्यो सोर्नु लाउँदो रहेछ नि, दाइ त त्यहाँ निस्किहाल्दो रहेछ, डन त त्यहाँ निस्किँदो रहेछ। त्यो सबै भ्रम हो। हामी खान्छौँ, हिँड्छौँ, डुल्छौँ, हामीलाई खाएको छैन भनेर पत्ता लगाउँदैन भन्छ, तर पहिला हामीले चिनिसकेको हुन्छ, ए यसले त एफएम खाएर आएको रहेछ, यसले धुलो तानेर आएको रहेछ भनेर हामी चिनिहाल्छौँ क्या। अब त्यो भएको कारणले गर्दाखेरि हामी जति लुकाएर खाए पनि छुपाएर खाए पनि बाबुआमाले थाहा पाउँछ, तर बाबुआमाले केही नभनेको मात्रै हो। उनीहरूले बुझ्छ, एक दिन छोड्छ मेरो छोराले, मेरो ज्ञानी छोरा राम्रो पढ्ने मान्छे आज कसरी यसरी भयो, कसरी यसरी खानु थाल्यो, एक दिन सुध्रिन्छ होला भन्ने हुन्छ। तर खाँदाखेरिको असर मैले भने नि अघि आमालाई पर्छ, आमाले वकिललाई यो यस्तो ब्याग त मेरो यस्तो हुने गरेर बोक्थ्यो अरे क्या। हौ त्यसरी बोकेर मलाई छुटाउन आउँथ्यो, छुटाउँथ्यो, पैसा पैसै सक्यो, आमाको आमाको त्यतिकै, आमा बाउको इज्जत त्यतिकै जाने भयो। म लास्टमा त्यहाँनिर बस्नु पऱ्यो 3 वर्ष। 3 वर्षमा मेरो त्यो के भयो त, पढाइ पनि त्यतिकै छुट्यो। 8 क्लास पढेको, बुढीलाई त अनि मैले एसएलसी दिएको भनेर झुकाएर ल्याएँ त। तर पछि थाहा पायो, थाहा पाएर आएपछि के गर्नु, छोरालाई पढाउनु नसकेपछि के गर्नु अनि अब छोरा 10 क्लास, आफू 8 क्लासमा फेल। अनि त्यो मिल्दैन, जति ढाँटे झुक्काए पनि जसले जे गरे पनि होइन, सत्य सत्य नै हुन्छ। त्यही कारणले अब मैले योभन्दा बेसी बेसी बोल्न चाहिनँ। तर यो यस्तो घटना चाहिँ तपाईँहरूको गाउँटोलमा नहोस्, नघटोस् भनेर चाहिँ कार्यक्रम फेरि राखिदिनु भयो, यहाँ राखिदिनु भएको छ। हामी यस्तो कार्यक्रमहरू तपाईँको गाउँ गाउँमा नै लाने हामी प्रयत्न गरेछौँ। त्यो कारणले गर्दाखेरि आज 3 वर्षभन्दा बेसी भइसक्यो यहाँ हाम्रो मेयर साहबले चाहिँ यो कार्यक्रम सञ्चालन गर्नुभएको होइन। यो केसमा यो कार्यक्रममा तपाईँहरू जो पनि साथ दिनुभएको छ तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद भन्दै मेरो अन्त्य यहीँ टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद।
भएको खण्डमा धरान उपमहानगरपालिकामा आएर तपाईँले स्वास्थ्य महाशाखाबाट अथवा सामाजिक विकास महाशाखाबाट, साथै हाम्रो मेयर साहबले पनि यसको लागि केही बजेट छुट्याउनु भएको छ, मेयर साहबलाई पनि प्रत्यक्ष रूपमा भेटेर पनि सुधार गृह राख्न सक्नुहुन्छ भन्ने पनि म जानकारी गराउँदै फेरि पनि आफ्नो कार्यक्रम यस कार्यक्रममा छोटो मिठो मन्तव्य राखिदिनुको निमित्त श्रम संस्कृति दिदीबहिनी समूहका कान्छी सदस्य मुना विश्वकर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मैले सम्पूर्णलाई एकमुष्ट नमस्कार, श्रम अभिवादन टक्राउन चाहे। आजको हाम्रो 180 हप्तासम्म पनि हामी हरेस नखाइकन असम्भव कुरा छैन भन्दै सम्भवको बाटो सम्भव हुन्छ भन्ने मनमा लिएर हरेक चोक चोक, हरेक ठाउँ ठाउँ, हरेक बजार बजार डुलिरहेका छौँ। हामीले डुले बापत कतिपय व्यक्तिहरूले तिमीहरूले चोकमा कराएर मात्र व्यक्ति सोध्रिँदैनन् पनि भन्नुभएको छ कतिपयले, किनकि हामी अरूको कुरामा लाग्ने छैनौँ। बोल्नुमा के छ, सुन्नुमा छ, सुन्नुमा के छ, सुनेर सुध्रिनुमा छ। आज म त्यो भन्न चाहन्छु। र हामीलाई यत्रो 180 हप्तासम्म लगातार साथ दिइरहनुभएका मेरा आमा बुबा दिदी दाजुहरूमा म आभार प्रकट गर्न चाहन्छु।
सर्वप्रथम त अहिलेको समयमा सुध्रिने र बिग्रिने बाबुआमाको हातमा होइन, सुध्रिने र बिग्रिने आफ्नै हातमा हुन्छ। किनकि अहिलेका हामी युवाहरू पहिला पारको ठाउँमा बाबुआमाले पढ्न नपाएर बिग्रिनु त फाल्टो कुरा थियो। अहिले भनेको हाम्रो बाबा आमाले मेरो छोराछोरी नबिग्रोस् भनेर बोर्डिङ स्कुलमा हाल्नुहुन्छ। बोर्डिङ स्कुलमा हालेर छोराछोरी सुध्रिने होइन, अझ बिग्रिने चाहिँ गर्दैछन्। किनकि त्यो त बाबुआमाले त मेरो छोराछोरीलाई बसमा हालेर पठाएको छु, बसमा चढेर आउँछ, स्कुलमा सर्भिसले हेर्छन् भन्ने कुरामा हामी ध्यान दिएर बसेका हुन्छौँ। तर छोराछोरी बिग्रिएको हामीले ध्यान दिएको हुँदैनौँ। किनकि छोराछोरी बिग्रिनुमा बाबुआमाको भन्दा आफ्नो र साथीको ठुलो हात र भूमिका रहन्छ। किनकि एक दिन साथीले एउटा चुरोटको ठुट्टामा अल्झाएको भरमा जिन्दगी त्यसैमा सकिने सम्भावना धेरै हुन्छ। एक दिनको लैलै र एक दिनको साथले जिन्दगी बर्बाद गराउँछ। यो कुरा हामी जेनजी साथीहरूले बुझ्न जरुरी छ। किनकि भोलिको ठाउँमा हामी जेनजीले यो अभियान मेयर हर्क साम्पाङ नहुँदा पनि जेनजीले यो देश र यस्तै यस्तै अभियान चलाएर हिँड्नु परेको सबैले सुन्नु परोस्। किनकि अबको देश हाँक्ने पालो भनेको मलाई लाग्छ जेनजीले हो। जेनजीले लागु औषध दुर्व्यसन गरेर आफ्नो बाबा आमाको सपना किन साकार गर्ने? बाबा आमाले एक छ्याक नमिठो खाएर आफ्नो छोराछोरीको फी तिर्नलाई आफू हिँड्दै हिँड्दै गएर आफ्नो छोराछोरीको भाडा, बस भाडा स्कुलमा तिर्नुपर्छ। घर अगाडिबाट छोराछोरीलाई गाडीमा चढाएर हिँड्यो, छोराछोरी कोचिङ भनेर फर्किँदा फेरि हिँड्दै आउँदा एकजना साथीको लैलैमा बिग्रिन्छ। किनकि यो कुरा भन्दा सत्य नलागे पनि देख्दा सत्य छ। किनकि आफ्नै छोराछोरीहरूलाई पनि एकपल्ट निहाल्नुहोस्। फेरि बोर्डिङमा पढ्ने मात्र होइन, सरकारी स्कुलमा पढ्ने पनि विद्यार्थीहरू कतिपय बिग्रिरहेका हुन्छन्। तर बिग्रिने सुध्रिने आफ्नो हातमा छ। बाबा आमाले गरेको दुःख आफूले बुझ्न सक्नुपर्छ। बाबा आमाले गरेको दुःख चाहिँ भोलिको दिनमा मैले योभन्दा धेरै सुख दिन सकौँ भनेर एउटा क्षमता लिएर अगाडि बढ्न सक्यो भने जुनसुकैले जतिसुकै लैलैमा लाग्न कोसिस गरे पनि आफू जानेवाला छैन। किनकि सत्यको बाटो भनेको सत्यको बाटो हुन्छ। किनकि आज यहाँ हाम्रो कुरा सही लाग्दैन थियो भने तपाईँहरू पनि उपस्थिति हुनु हुँदैन थियो होला। किनकि तपाईँहरूलाई पनि त कसरी चाहिँ को चाहिँ सुधार्न सकिन्छ, कसरी चाहिँ को के हुन्छ भनेर तपाईँहरूलाई पनि बुझ्न आवश्यक लागेर तपाईँहरू यहाँ उपस्थिति हुनुभएको छ। त्यसको लागि म धन्यवाद प्रकट गर्न चाहन्छु। हामी हाम्रो छोराछोरी भोके हुन्छ कि भनेर दिनमा 50-50 रुपियाँ बिहान मात्रै खाजा दिन्छ, खाजा खाने पैसा दिन्छौँ। खाजा खानको साटो घरमा भात पकायो, घरमा स्कुल पढायो, महँगो महँगो स्कुल, घरमा आएर छोराछोरी किताब होइन मोबाइल हेर्छन् अहिलेको जमानामा। मोबाइलमा गीत पनि कस्तो नबुझ्ने, ड्याङ ड्याङ र डुङडुङ। अनि बाबाआमाले के सुनेको छोरा गीत सुनेको। अनि त्यस्तो छ अहिलेको हाम्रो संसारै यस्तो छ। न ए म त नयाँ युगको ढुङ्गा युगमा बाँच्दिनँ भन्नेहरू यहाँ थुप्रै हुनुहुन्छ। किनकि अहिलेका जेनजीहरूलाई बाबुआमाले भनेको तितो र मोबाइल र साथीले भनेको मिठो लाग्छ। अहिलेका जेनजी हाम्रो साथीहरूलाई घरमा पकाएको भात तितो र 5 स्टार होटलमा पकाएको खाना मिठो मिठो लाग्छ। र यतिन्जेल बोल्ने समय दिनुभएकोमा कृपया हाम्रो कार्यक्रम सञ्चालक दाजुलाई धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। जय श्रमदान, जय देश, जय माटो। धन्यवाद।
श्रम संस्कृति पार्टीका उपाध्यक्षज्यू, श्रम संस्कृति पार्टीका दिदीबहिनीका निवर्तमान उपाध्यक्षज्यू र सम्पूर्ण निवन चोकवासी हाम्रो श्रमदाताज्यूहरू र यहाँ विभिन्न धर्म ब्यानरहरू लिएर आउनुहुने नव आस्था पुनर्जीवन केन्द्र पुनर्स्थापनाको निम्ति र जाँड रक्सी तथा लागु औषधिको उपचार, त्यसै गरी सहयात्री उपचार तथा पुनर्स्थापन केन्द्र धरान 14 विजयपुर, त्यसै गरी के हो यो उपचार तथा पुनर्स्थापना केन्द्र पुरुष सुधार केन्द्र धरान 14 पञ्चकन्या, यहाँ सम्पूर्णलाई म दिनेश माधवको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। धेरै कुराहरू मभन्दा अघिका वक्ताहरूले भनिसक्नु भएको छ। लागु औषध किन गर्नुपर्छ, किन गर्नु पर्दैन र लागु औषध गरेर यहाँ फेरि अर्को जीवन प्राप्त गर्नुभएको हाम्रो आदरणीय मित्रहरूले सबै कुरा आफ्नो अनुभवको कुराहरू भनिसक्नु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब मैले धेरै कुरा गरिनँ, यो लागु औषधिको बारेमा सबै तपाईँहरूले बुझिसक्नु भएको छ। म अब अलिकति कुरा के गर्न चाहेँ भने यो हाम्रो मेयर हर्क साम्पाङ, अहिले हाम्रो पार्टी अध्यक्ष हर्क साम्पाङज्यूले हामीलाई धेरै कुराहरू नगरमा दिइरहनु भएको छ। अब उहाँ भोलि यहीँ रहनुहुन्छ, रहनु हुँदैन त्यो भन्ने कुरा अब भोलिको समयले जनाउनेछ। तर मलाई के लाग्छ भने हामीले आज लागु औषधि यो समयमा थोरै आज धेर भएको अवस्था छ। अस्ति नगर प्रमुखज्यूले भनि पनि सक्नुभएको छ। त्यस कारणले गर्दा यो उहाँले देखाउनु भएको मार्गदर्शनमा हामीले जीवन्त राख्ने कि नराख्ने, यहाँहरूलाई मेरो यो एउटा जुन म श्रम संस्कृति पार्टीको धरानको नगर अध्यक्षको नाताले म यो उहाँहरूलाई यो भन्न चाहन्छु। उहाँले हामीलाई देखाएको बाटोहरूमा हामीले जीवन्त राख्नुपर्छ मलाई जस्तो लाग्छ। त्यो जीवन्त राख्नको लागि म एक्लैले सम्भव छैन। तमाम नगरवासी, टोलवासी, वडावासीहरूको मलाई सदा साथ सपोर्ट चाहिन्छ। हामीले धेरै कुराहरू गरेर आइरहेको कुराहरूमा हामी अहिले कतै कहीँ कम्ती भएको कि जस्तो मैले उपस्थितिहरू देखिरहेको छु। यसमा आदरणीय नगरवासी, वडावासी, टोलवासी, सम्पूर्ण नगरवासीलाई मेरो अनुरोध छ, हामीले मेयर हर्क साम्पाङ भोलि केन्द्रमा गइसकेपछि हामी यो सबै हामीले गरिरहेको सम्पूर्ण कुरालाई जीवन्त राख्नुपर्छ। हामीले कहिले मर्न दिनु हुँदैन। उहाँले देखाउनु भएको बाटो, उहाँले देखाउनु भएको मार्गदर्शनलाई हामीले जीवन्त राख्नको लागि आम नगरवासीलाई म विनम्र अनुरोध गर्दछु। म भोलि यहाँ रहन्छु रहँदिनँ, त्यो समयको कुरा हो। म यहीँ बसिरहन्छु भन्ने, म यहीँ बसिरहनुपर्छ भन्ने पनि छैन र बसिरहनेवाला पनि हुँदैन। म पछि अर्को आउँछ। म हजुरहरूलाई अहिले मैले जसरी साथ सपोर्ट सहयोग मागिरहेको छु, भोलि म यो पदबाट बाहिर निस्केपछि हजुरहरूलाई त्यसरी नै सहयोग गरिरहनेछु। यो हामीले गरेको श्रमदान, हामीले गरेको यो हरेक अभियानहरू हाम्रो मेरो लागि मात्रै होइन, मेरो हर्क साम्पाङको लागि मात्रै होइन, कसै एउटा व्यक्तिको, कसै एउटा संस्थाको लागि होइन, यो चाहिँ हामी सबै धरानेको लागि हो। त्यस कारणले गर्दाखेरि सम्पूर्ण नगरवासीहरूसँग, वडावासीहरूसँग, टोलवासीहरूसँग म के अनुरोध गर्न चाहन्छु भने हाम्रो उपस्थिति यसरी नै भव्य सभ्य गराउनको लागि सम्पूर्णलाई मेरो विनम्र अनुरोध छ। आज म एउटा कुरा के यहाँहरूलाई दर्शाउन चाहन्छु भने हामीले चलाइरहेको श्रमको अभियान हाम्रो धराने हो जन्म भएको, श्रमको जन्म धरानबाटै सुरु भएको यहाँहरूलाई जानकारी छ। तर त्यो श्रम जन्मिरहँदाखेरि हामी कोही व्यक्तिले एकैजनाले जन्माएको होइन। हाम्रो पार्टी अध्यक्ष उहाँले एउटा मार्गदर्शन देखाउनु भयो, त्यसमा सहयोग तपाईँ सबैको साथ सपोर्ट सहयोग मलाई आज लाग्छ। यहाँ हामीले त्यो दिन जुन हामीले यो पखुवा खोलाबाट सुरु गरेको श्रमदानमा अहिले यहाँ मसँग एक दुईजना हुनुहुन्छ, धेरैजना साथीहरू बाहिर आफ्नो घरको स्थिति, देशको स्थितिको कारण बाहिर गइरहनु भएको छ। उहाँलाई म आज यहीँबाट सम्झन चाहन्छु। र आदरणीय नगरवासी, टोलवासी, वडावासीहरूसँग हामीले यो श्रम सुरु गर्यौँ, तर अहिले हामी हाम्रो सिको गर्ने मान्छे हामीले गरेको देखेपछि सिक्ने मान्छेहरूको समूह अलिक बढेको जस्तो लाग्छ। तर हामी धरानमा किन गर्दैछौँ? तपाईँहरूलाई लाग्छ होला फेरि मेयर साम्पाङ नहुँदा चाहिँ श्रमदान नजाने, हुँदा मात्रै जाने। त्यो होइन। यो श्रमदान जहिले हामीले के अरे मेयर साहब केन्द्रमा जानु भइसकेपछि हामीले यसलाई चलाउनुपर्छ। हाम्रो उपस्थिति त्यस्तै गर्नुपर्छ। कहीँ कतै सुनिन्छ होइन नजाँदा पनि हुन्छ, शनिबार त सबै आइहाल्छन्, हामीले के जानु भन्ने कुराहरू पनि गर्छन्, मैले पनि सुन्छु। त्यसो होइन, तपाईँ गएर श्रमदानमा जति मेयर हर्क साम्पाङ खट्छ त्यति खट्नुपर्छ भन्ने छैन। तपाईँले सकेको समय तपाईँले सक्ने ढुङ्गो उचाल्नुपर्छ, तर तपाईँको उपस्थिति पनि ठुलो कुरा हुन्छ। त्यस कारणले तपाईँले 2 केजीको सक्नुहुन्छ होला, म 10 केजीको सक्छु होला, साम्पाङजीले 80 केजीको बोक्नुहुन्छ। त्यस कारणले यहाँलाई विनम्र अनुरोध छ, हामीले 1 घन्टाको लागि भए 35 मिनटको भए पनि के अरे एक दिन हप्तामा एक दिन श्रमदानमा गएर सहयोग गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ। यहाँहरूको सपोर्ट र सहयोगको मैले आशा राखेको छु। हिजो भन्थे कि धरानबाट सुरु गरे, तर अहिले धरानभन्दा अरू ठाउँमा जितिसक्यो, अरू ठाउँमा थुप्रो होल भएर निस्किसक्यो, धरानमा किन सेलायो? कसै कसै दलका साथीहरूले म तपाईँहरूलाई भन्न चाहन्छु, हर्क साम्पाङ भइन्जेल मात्रै धरानमा हरेक अभियान चल्ने, हरेक जने यो श्रमदान चल्छ भनेर भनिरहेका छन्। उहाँहरूको निम्ति हाम्रो चुनौती छ। हामी सबै एकजुट भएर श्रममा जानुपर्छ। तपाईँ सबैको आवश्यक छ। यहाँ कोही ठुलो छैन। म तपाईँहरू जस्तो, तपाईँहरूको आवश्यक कति छ त्यति मेरो जति छ तपाईँहरूको त्यति आवश्यक छ। र यो हाम्रो श्रम संस्कृति पार्टीमा तपाईँहरूलाई अहिले पनि छ, हाम्रो पार्टी अध्यक्षले भन्नुभएको छ के अरे यहाँ कोही ठुलो छैन, माथिदेखि तलसम्म एउटै छ। हाम्रो पार्टीमा नेता हुँदैन, हाम्रो पार्टीमा कार्यकर्ता हुँदैन, हाम्रो पार्टीमा काम गर्ने, अगुवाई काम गर्ने मान्छे हुन्छ, अगुवाई श्रमदाता र अरू सबै श्रमदाता। त्यस कारणले यो कुराहरू हाम्रो धेरै कुराहरू छन्, गर्दै जाउँला। आज तपाईँहरूलाई अबेला पनि भइसक्यो, रात पनि परिसक्यो, छोरीचेलीहरूलाई भात पनि पकाएर खुवाउनु पर्छ। र फेरि पनि म भन्छु एउटा कुरा, हाम्रो छोरीचेलीहरूको नाममा जोरदार एकताल ताली लगाइदिनु होला। किनभने म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, हाम्रो छोरीचेलीहरूले हामीले ठुलो साथ दिनुभएको छ। हरेक श्रमदानमा हेर्नुहोस्, छोरी मान्छेको सङ्ख्या ज्यादा छ। छोरा मान्छे श्रमदान गरेर भने झगडा पनि गर्लान्, तर छोरी मान्छेहरूले यति मिलाएर आफ्नो घरको श्रीमान म जस्तै होला, कोही फेरि हे त्यहाँ जालास् भन्ने पनि होलान्, कोही के के होलान्। त्यस कारण यी सबै कुरालाई समेटेर हाम्रो छोरीचेलीहरूले साथ दिनुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। र भोलि श्रमदाता, भोलि श्रममा सबैजनाको उपस्थिति होस्। हामी भोलि चाहिँ फुलबारीदेखि परतिर चावाचा भन्ने ठाउँमा जान्छौँ। तपाईँहरू जति समय छ सम्पूर्णलाई चुला निम्तो छ। मेरो अगुवाई गर्ने साथीहरूलाई पनि म यहीँबाट भन्न चाहन्छु, भोलि सबैजना आउँ, अलिक छिटै गरेर आउँ, अलिक टाढो पनि छ, छिटै गरेर आउँ। र तपाईँहरूको धेरै समय मैले लिइदिएँ आज, र यहाँहरूसँग यसप्रति क्षमा प्रार्थी चाहँदै मेरो छोटो भनाइ यही अन्त गर्दै आजको लागु औषधि दुर्व्यसनी यही समापन भएको घोषणा पनि गर्न चाहन्छु। हस्त, धन्यवाद।
यत्रो त नअट्ने रहेछ नि त, एउटा भिडियो बनाइदिनु पर्यो।
भोलि श्रमदानमा भेटौँला।